यथार्थमा महादेवको गहनाको रूपमा एउटा र महादेवलाई जुन किसिमको सङ्कट आइलाग्दाखेरि उहाँको रुद्राक्ष उहाँको चाहिँ आँखाबाट झरेको यो चाहिँ आँसु, आँसुको रूपमा चाहिँ यसलाई लिइन्छ र यसको चाहिँ तपाईँको वैदिक शक्ति, दैविक शक्ति र यसको चाहिँ अलौकिक शक्तिले भरिपूर्ण मानिन्छ।
आँसु।
चाहे शक्तिको दृष्टिकोणले होस्, हाम्रो चाहिँ अलिकति सर्वमान्य मानिन्छ नेपालको रुद्राक्ष। जति त्यो जुन धर्सा हुन्छ, यस्तो धर्सा, यो धर्सालाई मुख मानिन्छ र यसको एउटा सत्यता के हुन्छ भने यो जति धर्सा छ भित्र सिड त्यति नै हो, माथि एउटा चाहिँ जमिन मुनि जान्छ र एउटा चाहिँ रहन्छ भन्ने मूल्य मान्यता छ।
धर्सा हुन्छ।
कुबेरको स्वरूप धन धान्यले सम्पन्न गराउने, स्वास्थ्य, शिक्षा लगायत परिवारमा सन्तुष्टि आउने, मेलमिलापको वातावरण बनाउने, यी सबै कुराले युक्त चाहिँ 21 मुखे रुद्राक्षलाई मानिन्छ। नपाइने चिज हो, कहिलेकाहीँ पाइयो भने यसको वास्तविक मूल्य छैन।
नमस्कार, मुलपत्र.कमको स्तम्भ सम्भव छ कार्यक्रममा आज हामी नेपालको धार्मिक र नेपालमा आय स्रोतको रूपमा पनि किसान, व्यवसायी र धर्मसँग जोडिएको एउटा रुद्राक्ष व्यवसायीको विषयमा कुराकानी गर्नेछौँ। नेपालमा रुद्राक्ष व्यवसाय गर्न कति सम्भव छ र यसले कति किसानलाई रोजगारी दिएको छ, कति व्यवसायीहरूलाई यो क्षेत्रसँग जोडिनु भएको छ र यसको सम्भावना कस्तो छ, यस विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ रुद्राक्ष व्यवसायी सङ्घका अध्यक्ष मनोज चापागाईं। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
रुद्राक्ष व्यवसायमा कति मान्छे जोडिएको छन्, कति रोजगारी सिर्जना छ?
अब यसमा चाहिँ 2 लाख चान्चुन हाम्रो किसानहरू हुनुहुन्छ र 1100-1200 माथि चाहिँ तपाईँको व्यवसायीहरू हुनुहुन्छ र यसमा संलग्न रहेर रोजगारी चाहिँ तपाईँको लगभग 50,000ले रोजगारी पाएको
50,000को रेसियोमा छ।
छ।
हाम्रो व्यापार कस्तो छ?
व्यापार ठिकै छ, अलिकति यो विभिन्न परिस्थितिहरूका हामीले स्वाभाविक रूपमा सबै नेपालीले सामना गर्नु परिरहेको छ। यस्तो गतिविधिले गर्दाखेरि हरेक व्यवसाय अलिकति लो अवस्थामा त छँदैछ र पनि हाम्रो चाहिँ एउटा धार्मिक वस्तु भएको हुनाले र यसलाई प्रयोगमा ल्याउनको लागि चाहिँ अत्यन्त जरुरी ठान्ने विषयवस्तु भएको हुनाले प्राय प्राय थोर बहुत हाम्रो चाहिँ व्यवसाय भइ नै रहेको छ।
यो एउटा शुद्ध व्यवसाय पनि हो, धर्मसँग जोडिएको छ। यसका धेरै ग्रन्थहरू पनि छन्, धेरै धार्मिक आस्थाहरू पनि छन्। कति जिल्लामा छ हाम्रो यो नेपालमा चाहिँ?
हाम्रो उत्पत्ति स्थानको रूपमा चाहिँ भोजपुरको दिङ्लाबाट यो सुरु भएको मान्यता छ, जहाँ चाहिँ हाम्रो 108 आबाल ब्रह्मचारी षडानन्द गुरु महाराजले 108 प्रजातिका चाहिँ तपाईँको जुन बिरुवाहरू लगाउने क्रममा यो रुद्राक्ष पनि लगाइएको थियो र त्यसैबाट चाहिँ यो चाहिँ बढ्दै आएको भन्ने एउटा चाहिँ भनाइ छ र त्यो यथार्थ हो पनि, किनभने धेरै वर्षको कुरा छैन, यो त 200 भित्रको कुरा हो, 200 वर्षभित्रको कुरा हो।
त्यो हामी कति जिल्लामा छौँ?
हामी अहिले लगभग व्यावसायिक खेती चाहिँ 45 ओभर जिल्लामा चाहिँ व्यावसायिक खेती भइरहेको छ।
45 ओभर। अब यो धर्मसँग जोडिएको हुनाले सिधै धर्मतिर जाउँ। रुद्राक्ष लाउँदाका फाइदा र यो के के काममा प्रयोग गरिन्छ, कुन कुन धर्ममा?
अब रुद्राक्ष यस्तो छ, यो धार्मिक वस्तु हो, यथार्थमा महादेवको गहनाको रूपमा एउटा र महादेवलाई जुन किसिमको सङ्कट आइलाग्दाखेरि उहाँको रुद्राक्ष उहाँको चाहिँ आँखाबाट झरेको यो चाहिँ आँसु, आँसुको रूपमा चाहिँ यसलाई लिइन्छ र यसको चाहिँ तपाईँको वैदिक शक्ति, दैविक शक्ति र यसको चाहिँ अलौकिक शक्तिले भरिपूर्ण मानिन्छ।
आँसु।
यो चाहिँ पिएचडी गरेका जुन विषय, यही रुद्राक्ष विषयमा पिएचडी गरेका हाम्रा मान्छेहरू हुनुहुन्छ, यसको प्रयोगमा ल्याएर विभिन्न विशिष्ट श्रेणीका गुरुजीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा प्रयोग गरेर निक्लेको एउटा चाहिँ शक्तिले चाहिँ पुष्टि भएको अवस्था छ।
यो चाहिँ अध्ययन अनुसन्धान सबै भएको छ।
एकदम एकदम। अनि
यो मान्छे मर्दा पनि माला लाइन्छ, जन्मिँदा पनि लाग्छ। धर्म भगवान शिवको मूर्तिदेखि लिएर सबै गौतम बुद्ध बुद्धिस्टहरूको मूर्तिमा पनि जान्छ।
एकदम
अब जोडौँ, जस्तो एक मुखे देखि कति मुखेसम्म हुन्छ यो?
अब हाम्रो नेपालको हकमा चाहिँ तपाईँको एक मुखेदेखि 32 मुखेसम्म निक्लेको चाहिँ तपाईँको ऊ छ होइन अहिलेसम्मको।
कति मुखेसम्म हुन्छ त विश्वमा?
होइन, नेपालकै एकदम शक्तिशाली र एकदम स्ट्रङ भनौँ न, अरू देशको 32वटा देशमा निक्लेको देखिन्छ होइन। तर स्ट्रङ र चाहिँ जुन धार्मिक दृष्टिकोणले होस्, चाहे स्वास्थ्यको दृष्टिकोणले होस्, चाहे शक्तिको दृष्टिकोणले होस्, हाम्रो चाहिँ अलिकति सर्वमान्य मानिन्छ नेपालको रुद्राक्ष।
ए अब 31 मुखे 32 मुखेसम्म भन्नुभयो होइन, यसको मुखमा चाहिँ सबैभन्दा बढी कुन मुखे हुन्छ?
मुख त यस्तो हो, जस्तै मुखको बढी भन्ने कुरा त त्यही 32 मुखे बढी भयो होइन। नेपालमा फलेको चाहिँ अहिलेसम्मको रेकर्ड हेर्दाखेरि 32 भन्दा माथि फलेको देखिएको छैन। जति त्यो जुन धर्सा हुन्छ, यस्तो धर्सा, यो धर्सालाई मुख मानिन्छ।
धर्छ हुन्छ।
र यसको एउटा सत्यता के हुन्छ भने यो जति धर्सा छ भित्र सिड त्यति नै हुन्छ।
जस्तो यो एक मुखे कति मुखे दाना त फलो भने बाँसमा गएर फुटेर बस्छ अरे, अनि त्यो बोकेका मान्छे नै उडाउँछ भनेर पनि।
त्यो धार्मिक एउटा किंवदन्ती छ होइन। एकमुखे रुद्राक्ष प्रति रुखमा चाहिँ तिनवटा फल्छ, एउटा उड्छ माथि, एउटा चाहिँ जमिन मुनि जान्छ र एउटा चाहिँ रहन्छ भन्ने मूल्य मान्यता छ। तर त्यो चाहिँ हामीले हाम्रो लेभलमा आएपछि वास्तवमा देखिएको छैन,
एक मुखे दाना त भेट्नु भएकै छैन।
अलिकति गाह्रै हुन्छ। अब
21 मुखे कि कति भन्नुभयो होइन सबैभन्दा बढी मूल्यको?
यस्तो छ, अब त्यो चाहिँ तपाईँको कुबेरको स्वरूप, धन धान्यले सम्पन्न गराउने, स्वास्थ्य शिक्षा लगायत परिवारमा सन्तुष्टि आउने, मेलमिलापको वातावरण बनाउने, यी सबै कुराले युक्त चाहिँ 21 मुखे रुद्राक्षलाई मानिन्छ। र त्यो सहज रूपमा पनि बिक्री हुन्छ, फल्न पनि त असाध्यै कम फल्छ। अब यस्तो
21 मुखे रुद्राक्षको एउटा दानो बेच्नु पर्यो भने कतिमा बिक्छ?
अब यसका रुद्राक्षको प्रकृति हुन्छन्, त्यसको सुन्दरताका पनि कुराहरू आउँछन्, साइजका कुराहरू आउँछन् होइन। अनि मुख, मैले जुन मुखको कुराहरू यहाँलाई बताएँ त्यो चाहिँ सरर सरर क्लियर कट देखिने होइन। त्यस्तो हुँदै जाँदाखेरि सामान्यतया 21 मुखे दुई तिन खाले हुन्छन्। एउटा यस्तो गौरी शङ्करमा पनि आउँछ र मुखी त्यो जुन मुखीमा पनि आउँछ। त्यो दुई किसिमको गरेर तपाईँको मोटामोटी 3 लाखदेखि 50 लाखसम्म बिक्री भएका रेकर्डहरू छन्।
21 मुखे। एक मुखे कतिसम्म बिक्छ?
अब एक मुखे चाहिँ मैले अघि पनि भनिहालेँ, अब नपाइने चिज हो, कहिलेकाहीँ पाइयो भने यसको वास्तविक मूल्य छैन, कुनै पनि रुद्राक्षको वास्तविक मूल्य छैन होइन।
पाइँदैन।
दाल चामल सलाई इत्यादिको जस्तो त्यसको सुन्दरता, आकृति सबै कुराहरू हेरेर मूल्याङ्कन गरिन्छ
हामीले बजारमा पुर्याउने एउटा 21 मुखे सबभन्दा महँगो, एक मुखे 7 मुखे,
होइन। सात मुखेहरू त्यस्तो महँगो हुँदैन, स्वाभाविक त्यस्तै त्यस्तै जे होस्।
21 मुखे र एक मुखे।
अब 14 भन्दा माथि गएपछि अलिक ठुलो पैसा पर्छ, 14 भन्दा तपाईँको मुनि 10 8सम्म ठिकै ठिकै हुन्छ, त्यहाँबाट 7 मुखे अलिक सस्तो हुन्छ, 6 मुखे अझ सस्तो हुन्छ किनकि त्यो बढी उत्पादन हुन्छ, 5 अझै सस्तो हुन्छ, त्यो अझ बढी उत्पादन हुन्छ, 4 पनि त्यस्तै त्यस्तै हो। अनि 3मा आएर फेरि गोटा गन्तीमा बिक्री हुने हुन्छ, 2 मुखे अलिक महँगो हुन्छ, अनि 1 भनिहालेँ, अब एकलाई चाहिँ तपाईँको अब त्यसै महँगो हुने भइहाल्यो होइन। अब यसरी चाहिँ जान्छ।
एक मुखे भेटियो भने कतिसम्म बिक्छ?
अब हामीले हाम्रो अनुभवमा चाहिँ एक मुखे 20-30 लाखभन्दा माथिमा बेच्न सकेको छैन, किनभने त्यो जुन अहिले बजारमा खोजेको एक मुखे हो त्यो चाहिँ वास्तवमा उत्पादन भएको छैन भनौँ न। त्यस कारणले गर्दाखेरि पनि त्यो हल्ला भएअनुसारको एक मुखे अहिले जस प्राप्त छैन।
रुद्राक्षको उत्पादन नेपालमा भएको बजार कहाँ?
भनिहालेँ मैले अघि सुरुमै यहाँलाई उत्पादनको सुरुवात भएको चाहिँ भोजपुरको दिङ्लाबाट भनेर।
होइन, बजार भनेको
बजार चाहिँ अहिले त्यही दिङ्ला अनि शङ्खसभाको त्यो बिक्री गर्ने बजार चाहिँ अब भारत अनि चिन स्पेसल अन्य सबै देशहरूमा जान्छन्।
बिक्री गर्ने बजार सबैभन्दा बढी भारत। अब स्वास्थ्यसँग जोडौँ, हाम्रो धार्मिक ग्रन्थमा भन्छन् माला लाउँदा, रुद्राक्षको माला लाउँदा गन्दा, मानसिक समस्या, स्वास्थ्यमा समस्या भएको मान्छेहरूले त्यसलाई गन्छन्, ध्यान गर्दा लाउँछन्। यसको के विश्वास छ दानासँग?
एउटा वैदिक अनि मैले अघि पनि भनिहालेँ अलौकिक शक्तिले सुसम्पन्न चाहिँ रुद्राक्ष मानिन्छ। स्वास्थ्यको दृष्टिकोणमा तपाईँ के छ भने यो चाहिँ लाउँदाखेरि तपाईँको मानसिक सन्तुलनलाई ठिक राख्ने होइन, प्रेसर सुगरहरूलाई चाहिँ तपाईँको त्यसलाई सन्तुलन कायम गर्ने। अब पहिलो कुरा त मानसिकतै यसले बदलिदिन्छ क्या, किनभने तपाईँले रुद्राक्ष माला लाएर कुनै किसिमको फटाइ गर्ने, आचरणभन्दा बाहिर जाने प्रयत्नै गर्नुहुन्न, त्यो त्यति शक्ति अटोमेटिक त्यसैमा आउँछ।
अनुशासनमा राख,
अनुशासनमा राख्ने होइन, किनभने हामी कहिले पनि गएर मन्दिर अगाडि गएर थुक्दैनौँ नि त होइन, शिर निहुर्याउँछौँ, त्यो 100% जतिसुकै बाहिर फेरि जे कुरा गरे पनि ठ्याक्क मन्दिर अगाडि गएपछि हाम्रो शिर अटोमेटिक निहुरिन्छ नि, त्यस्तै त्यो आस्था र त्यो शक्ति चाहिँ अटोमेटिक रुद्राक्षमा हुन्छ।
अटोमेटिक भन्दा आस्था त्यहाँ छ।
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ रुद्राक्ष माला अथवा रुद्राक्षको प्रयोग गर्दाखेरि गरिने विधिहरू सामान्यतया दुई तिनवटा छन्, त्यो विधि चाहिँ अब पुरा गर्नुपर्छ। कुनै पनि चिजको चाहिँ त्यसको चाहिँ बेनिफिट पाउनको लागि त त्यसको विधि प्रक्रिया पनि पुरा त के त गर्नुपर्छ।
त्यो विधि पनि भनिदिनु न तिनवटा।
अब विधि चाहिँ दुई तिनवटा अब यो हामीले देखेका छौँ अहिले प्रभावमा ल्याउन सक्ने र आफूले पनि त्यसलाई प्रयोग गर्न सक्ने चाहिँ तपाईँको मलाम जाँदा नलगाउनु भन्छ एउटा कुरा।
एउटा
अर्को कुरा अब सुत्दाखेरि नलगाउने, किनभने सम्मानित वस्तु हो, लटर पटर हुन सक्ला, लत्याइएला र यसलाई थिचिएला, त्यसले गर्दाखेरि सुत्दाखेरि नलगाउने, मलाम जाँदा नलगाउने, माछा मासुको प्रयोगमा नलगाउने, खाँदा नलगाउने, बस यति भए हाम्रो मोटामोटी यसको चाहिँ
खाँदा नलगाउने, त्यति। अनि त्यसले त्यो बाहेक चाहिँ सबैले लाउँदा हुन्छ।
त्यो बाहेक अब लगाउँदा हुन्छ।
जस्तो रुद्राक्षको फल पनि चाड्छन्, यो पानी पनि खान्छन् भिजाएर, यसका फाइदा के?
अघि पनि मैले भने जस्तै रुद्राक्ष चाहिँ कस्तो छ भने पानी अघिल्लो दिन भिजाएर भोलिपल्ट खाने प्रचलन छ। त्यसले चाहिँ के छ भने शरीरमा भएका विकिरणहरू होइन, त्यसका चाहिँ शरीर पेटभित्रका विभिन्न रोगहरू त्यसलाई चाहिँ यसले चाहिँ मिनिमाइज गर्दै लान्छ, कम गराउँछ, मानसिक सन्तुलनमा ठिक ल्याउँछ। अब यो स्वास्थ्यको दृष्टिकोणले तपाईँको अहिले प्रेसर सुगरका अत्याधिक बिरामीहरू छन्। प्रेसरलाई तपाईँको प्रेसर यसरी चलाइदिँदै गर्नुहोस्, तपाईँ वाकिङ गर्दा विभिन्न गर्दा फुर्सदिलो समयमा विभिन्न शरीरको क्षेत्रमा छाउनुहोस्, तपाईँको प्रेसर म भनिदिन्छु धेरै हाई छ भने यसलाई लेभलमा ल्याउँछ। अब यस्ता विविध कुराहरू छन् होइन। मोटामोटी हाम्रो प्रयोजनमा आउने विषयवस्तुहरू त यिनै हुन्। रोग व्याधिलाई यसले चाहिँ मुक्त गराउँछ मोटामोटी, त्यही नै हो जोडिएको एकदम अवश्य।
यो स्वास्थ्यसँग जोडिएको छ, धार्मिक पनि स्वास्थ्यसँग जोडिएको छ।
अब बोक्राको कुरा गर्नुभयो, बोक्राको कुरा चाहिँ तपाईँको विभिन्न आयुर्वेदिक औषधिहरूमा जो एकदम प्रभावकारी छन्, एकदम अहिले चाहिँ भनौँ न अब बजारमा चाहिँ अलिकति महँगाहरू छन्, साबुनहरू भए होइन, अब यो धुपहरू भए, यस्ता यस्ता प्रक्रियामा सेन्टहरू भए, यस्ता यस्ता कुरामा चाहिँ तपाईँको अरू अरू दूषित पदार्थहरूलाई चाहिँ यसले काटेर होइन, यसको बोक्राको चाहिँ जुन एउटा शक्ति हुन्छ त्यसले चाहिँ काटेर यसलाई चाहिँ उचित ढङ्गमा चाहिँ ल्याउँछ भन्ने किसिमले यो प्रयोगमा गरिँदै ल्याएको छ।
सेन्ट भयो। अब यो रुद्राक्षको लाउनु पर्ने, लाउँदाखेरि के हुन्छ, त्यो लाउनै पर्नु लाउँछन् प्राय होइन। यसको धार्मिक ग्रन्थ त अघि भन्नुभयो शिवको आँसुबाट झरेको रुद्राक्ष भन्नुभयो होइन। हाम्रो देशमा यसको बजार, उत्पादन र व्यापारको सम्भावना कस्तो छ?
देवताको पनि देवता महादेव मानिन्छ होइन। अब महादेवले प्रयोग गरेको वस्तु भनेपछि त्यसै सर्वमान्य भयो, किनभने महादेवको हामी त सबै चेला हौँ। हिन्दू धर्म हिन्दू ग्रन्थ अनुसार देवका पनि देव महादेव होइन। त्यस कारणले गर्दा उहाँले गलत वस्तु त पक्कै प्रयोग गर्नु भएन भन्ने स्वाभाविक रूपमा पनि त्यसरी नै पुष्टि हुन्छ। सर्टकट भन्नुपर्दाखेरि अर्को कुरा प्रयोगमा ल्याएर धेरै मान्छे सन्तुष्ट छ हेर्नुहोस्, किनभने जसको घरमा खाना खान प्रब्लम होला, तर यो सन्तुष्टि र उहाँको आत्मा सन्तुष्ट, स्वास्थ्य शिक्षाको कुराहरू भए, अब कतिका चाहिँ परिवारमा चाहिँ बिहाबारी भएको दशौँ वर्ष हुन्छ, छोराछोरी नहुने होइन, पारिवारिक असन्तुलन हुने होइन, शिक्षामा कमजोरीपना आउने, यस्ता विविध कुरामा चाहिँ तपाईँको यो प्रयोग गरेर त्यो चाहिँ अब तपाईँ ग्रह दशा अनुसार पनि यसलाई प्रयोगमा ल्याउने गरिन्छ। त्यस्तो किसिमका मान्छेहरूले प्रयोग गर्दाखेरि चाहिँ उहाँहरू सन्तुष्ट भएको चाहिँ हामीले पुष्टि पाएका छौँ।
त्यो पारिवारिक सन्तुलन पनि राख्छ।
एकदम एकदम।
अब यहीँनिर जोडौँ होइन, रुद्राक्षको माला, रुद्राक्षको दानो बोकेर ठगी गर्ने पनि मान्छे छन् नि।
त्यो त एउटा चलायमान भएको बिजनेसलाई दुई किसिमले हेरिन्छ होइन। एउटा डुप्लिकेसनको प्रक्रियामा लाने र त्यसबाट चाहिँ मुनाफा लिने एउटा किसिमको मान्छेहरू यस्तो पनि देखिएको छ। तपाईँले यथार्थ कुरा गर्नुभयो। अर्को कुरा तपाईँको यसलाई अपव्याख्या गर्ने पनि केही मान्छेहरू होला, 0.12% होला, किनभने कतिलाई डाहा पनि हुन्छ हेर्नुहोस् बिजनेसको हिसाबले। अब यसले त पाँचौँ अरब पैसा चाहिँ तपाईँ विदेशी मुद्रा नेपालमा भित्र्याएको छ, एउटा नेपालको अर्थतन्त्रलाई पनि तपाईँको ट्र्याकमा ल्याउने काम गरेको छ। मात्रै कुरा के भने हामीले यसलाई कसरी चाहिँ एउटा चाहिँ राज्यको चाहिँ आय स्रोतको रूपमा र हाम्रो चाहिँ ग्रामीण भेगका चाहिँ प्रत्यक्ष जनताहरू यसमा इन्भल्भ छ हेर्नुहोस्। ग्रामीण भेगका जनताको आर्थिक समुन्नति गर्ने दृष्टिकोणमा रुद्राक्षको ठुलो भूमिका छ।
यसलाई त ठुलो जमिन पनि चाहिएन, यसो बारीका छेउमा रोप्दिए पनि भयो।
डेफिनेटली यसलाई ठुलो जमिन पनि चाहिएन, यसलाई धेरै मिहिनेत पनि गर्नु परेन। त्यही भएर पनि अहिले तपाईँको 45 भन्दा बढी जिल्लामा चाहिँ व्यावसायिक खेती नै गरिँदै आएको छ। किनभने हाम्रो त विदेश पलायनका कुराहरू छन्, धेरै भएको देखिरहेका छौँ। तर एउटा सामान्य बुढाबुढीले पनि एउटा चाहिँ ज्यामी लगाएर भने वर्षमा मलजल त गर्न सक्छ नि त। दुई डोका मल एउटा बिरुवामा घोप्ट्याइदिने, त्यसलाई सामान्य सिँचाइ गरिदिने, वार्षिक चाहिँ तपाईँको टिपन टापन गर्ने, ठेक्कापट्टा गर्ने जाने मान्छे गइहाल्छ। त्यस कारणले गर्दा बुढापाकाले पनि यसलाई सयारेर बस्ने अनि यसलाई बढी सयार गर्नु नपर्ने र अरू बालीहरूभन्दा नखत आइहाल्ने र बढी चाहिँ खट्नु नपर्ने भएकोले पनि यसमा बढी उत्साहित देखिन्छ किसानहरू। र अहिले
तपाईँले गलामा लाएको मालाको आयु रुद्राक्षको कति हुन्छ? यो कति वर्षसम्म लाउन मिल्छ?
अब यो चाहिँ म तपाईँलाई एकदम सही क्वेसनमा आउनुभयो। म हिजो अस्ति मात्रै दिल्लीबाट आइरहेको थिएँ, त्यहाँ मैले चाहिँ एकजना विशिष्ट बाबालाई भेटेको थिएँ। उहाँले भन्नुहुन्थ्यो म 94 वर्षको भएँ, यो लगाएको धारण गरेको मैले चाहिँ तपाईँको 78 वर्ष भयो भन्नुहुन्थ्यो। हेर्नुहोस्, त्यसले गर्दा यो जति चाहिँ धारण गर्दै गयो यसको स्ट्रङपना त्यति नै आउँछ। यो सम्भावना भनेको नेपालमा उत्पादित रुद्राक्ष मात्रै देखिन्छ। हेर्नुहोस्, ओभरअल 35वटा देशमा फले तापनि
यसको भनेको यति वर्षको आयु भन्ने छैन।
छैन छैन छैन। यो चाहिँ तपाईँको यति स्ट्रङ छ। अब यसलाई चाहिँ तपाईँले अहिले फुटाउने प्रयास गर्नु भने यसलाई हमरै चाहिन्छ, हतियारै चाहिन्छ, अन्यथा यो अरू प्रक्रियाबाट फुट्नेवाला छैन।
अनि यो पुवाल चाहिँ आफै हुन्छ कि बनाउनु
पुवाल बनाउनुपर्छ। यो तपाईँको सियो अथवा हाम्रो अन्य घरेलु चाहिँ हात हतियारले पुवाल पार्नु त मलाई लाग्छ 3 घन्टामा पनि एउटा पुवाल पार्न सकिँदैन होइन।
सकिँदैन?
अब यो चाहिँ हामीले अहिले मेसिन प्रयोग गरेर पुवाल पार्छौँ।
अब यो खेतीको सम्भावना कस्तो छ? यसबाट हामीले जीविकोपार्जन गर्न सक्छौँ। अघि 50,000 रोजगारी जोडिएको छ भन्नुभयो होइन, त्यो मौसमी रोजगारी होला, वर्षमा एकचोटि उत्पादन हुन्छ। यसलाई हामीले व्यावसायिक रूपमा व्यवस्थित गर्न के गर्नुपर्छ?
अब मौसमी रोजगारी त यसलाई भन्न मिलेन, किनभने जुन किसानले उत्पादन गरेर टिपन टापन गरेर प्रशोधन गरेपछि किसानको काम सकियो, त्यो एउटा मौसमीको रूपमा भयो। तर जसले व्यावसायिक रूपमा एउटा इन्डस्ट्रियल रूपमा काम गरिरहेको छ, यसका विभिन्न प्रकारका चाहिँ सामग्रीहरू बन्छन्। हेर्नुहोस्, खेलौनाका सामग्रीहरू भए, गरगहना भए, पूजा सामग्रीहरू भए, सजावटी सामानहरू भए होइन, यस्ता यस्ता पचासौँ किसिमका चाहिँ सामग्रीहरू बन्छन् होइन। त्यस कारणले गर्दाखेरि यो वर्ष दिनै कन्टिन्यू तपाईँको चाहिँ प्रयोजनमा आइरहन्छ र रोजगारी पाउनेले वर्षै दिन पाएको हुन्छ।
चलिरहन्छ।
हो, हाम्रो चाहिँ कति सहज छ भने नानी बोक्दै किचनको काम गर्दै पनि यो यसमा चाहिँ काम गर्न सक्छन् र त्यस्ता मान्छेले रोजगारी पाएछन्। अघि पनि मैले यहाँलाई बिन्ती गरेँ, यो चाहिँ ग्रामीण भेगका र महिलासँग बढी चाहिँ नै महिलालाई हामीले बढी रोजगारी दिन सफल भएका छौँ। किन भन्दा घरमै बसेर आफ्नो काम पनि गर्दै यो पनि गर्दै गर्न सक्छन्।
यसलाई बढाउन, अहिले जे भएको छ बढाउन, व्यवस्थापन गर्न र यसलाई सुधार्न हामीले एउटा जीविकोपार्जनको माध्यम विदेशी पैसा तान्नको लागि राज्यले केही सहजीकरण गरिदिएको छ कि छैन?
एकदम राज्यसँग हामी निरन्तर तिनै तहका राज्य संयन्त्रसँग हामीले प्रयत्न गरेका छौँ। केही मात्रामा त सुधार हुँदै आएको छ। हामीले हजारौँवटा माग गरेका छौँ, जस्तै तपाईँको भ्याटको सूचीमा पनि थिएन र भ्याटमा छ भन्ने पनि थिएन। यो त्यो यसपालिको डिक्लेरेसन भयो। हामीलाई कुनै कर छैन नेपालमा। यो चाहिँ के भन्दा एउटा निर्यातित वस्तु हो, विशुद्ध होइन। त्यसले गर्दा निर्यातित वस्तु भएको त्यो निर्यात गरे बापतको हामीले जति सेवा सुविधा पाउनु हो त्यो पाएको छैन। किसानले प्रोत्साहन र उत्साहित हुने किसिमको परिस्थितिहरू पाएको छैन, किनकि हाम्रो आन्तरिक राजस्वको जुन वस्तु किताब हुन्छ त्यसमा पनि उल्लेख थिएन। तर यसपालिको बजेट मार्फत हाम्रो यो सङ्घको प्रयत्न र हाम्रा सारा व्यवसायी मेरो चाहिँ सङ्घमा रहेर आबद्ध रहनु सम्पूर्णको एउटा शक्ति लगाएर चाहिँ राज्यसँग हामीले जो माग गरेका थियौँ त्यो करिब करिब हाम्रो 50% मागहरू पुरा भएका छन्।
त्यति सुनिदियो राज्य।
तर जस्तै यो त के छ भन्नुहुन्छ भने सिपमूलक तालिमहरू भए, किसानलाई चाहिँ तपाईँको सफ्ट लोनहरू भए, अनुदानहरू भए होइन।
अनुदान भयो, यसमा के अनुदान चाहिन्छ?
यसमा तपाईँ के हुन्छ भन्नुहुन्छ भने
बोट यसलाई त उत्पादन गरेर बोट बिरुवा दिने र व्यावसायिक गर्न चाहिँ अनुदान होला नि।
होइन, उत्साहित गर्नु त हजुरको कृषि लोनहरू दिनु पर्यो होइन, किसानलाई उत्साह दिनु पर्यो, सम्मान गर्नु पर्यो। हामीलाई त्यत्रो माग पनि केही छैन, सम्मान गरिदिनुहोस्। यसका चाहिँ तपाईँको मल जल इत्यादि, अब रुख चढ्दाखेरि वार्षिक रूपमा मान्छे दुई चारजना हाम्रो घाइते हुने, कतिको ज्यानै जाने, यस्ता कुराहरू छन्।
लडेर
त्यसलाई चाहिँ हामीले चाहिँ केही न केही त व्यवसायीहरू हामी भनिहालेँ मैले 1200-1500 व्यवसायी छौँ, उनीहरूले त थोर बहुत आफ्नो योग्यता अनुसार कर बुझाएको छ सरकारलाई।
भर्याङ सऱ्याङको व्यवस्था।
त्यसले गर्दाखेरि हामीलाई ठुलो लगानी पनि गर्नु पर्दैन। एउटा मेसिन जो धुनु, अहिले अब नयाँ टेक्नोलोजीको कुराहरू आएको छ, बजारमा प्रतिस्पर्धा गर्नुपर्छ, हेर्दाखेरि सुन्दर देखिनुपर्छ। हामीले त यो हातले माडेर सामान्य किसिमका ब्रस लाएर त सुन्दर बनाउन सक्ने नि त। अब यो जति सुन्दर छ अर्को त्यति सुन्दर छैन, किन भन्दा यसमा धेरै प्रयास गरिएको छ, मेसिन प्रयोग गरिएको छ, ब्रसहरू प्रयोग गरिएको छ र यस्तो हुन आयो। सबै चिजलाई यस्तै किसिमको बनाउनलाई त नयाँ टेक्नोलोजीमा प्रवेश गर्नु पऱ्यो नि त हामीले।
त्यसले गर्दा नयाँ टेक्नोलोजीहरू ल्याउने, धुने, प्रशोधन गर्ने, बजारको व्यवस्थापन गर्ने, होइन, भण्डारण गर्ने, एउटा चाहिँ गोदामको व्यवस्था गर्ने, यस्ता किसिमका कुराहरू हाम्रो माग हो। त्यसले गर्दा यी मलाई लाग्छ एराउन्ड 1-1.5 करोडभित्रमा सल्भ हुन्छन्, होइन?
जस्तो कृषिको एउटा विशुद्ध व्यवसाय रहेछ जहाँ चाहिँ विदेश जाँदा भ्याट लागेन, हाम्रो राम्रो व्यापार भइरहेको छ, योसँग अन्य पनि जोडियो। अहिलेको स्तरमा हामीले दोब्बर बनाउनलाई राज्यले तपाईँले भनेका कुरालाई सहज तरिकाले सुनिदिनु पर्यो।
एकदम।
मल, बिउ, भर्याङ, आवश्यक मान्छे, प्रविधिको विकास, त्यो टिप्ने ओर्ने सबैको विकास गर्नु पर्यो, कृषकलाई समान।
कृषकलाई सम्मान।
विदेशबाट विदेशीहरूले चाहिँ नेपालको रुद्राक्षलाई कसरी हेर्छ?
विदेशीहरूले अब दुई तिनवटा कुरा छन्, मैले अघि भनिहालेँ, सजावटी सामानको रूपमा होइन, जति पनि हामी चिनतर्फ व्यापार भइरहेछ हाम्रो, त्यो चाहिँ सजावटी र मलाई लाग्छ स्वास्थ्यको दृष्टिकोणले गएको छ र गरगहना, होइन। भारततर्फ जति पनि जान्छ सबै धार्मिक हिसाबले जान्छ, हेर्नुहोस्, मन्दिरमा जान्छ, यो लगाउनमा जान्छ, होइन, यो धारण गर्ने कुराहरूमा
मन्दिरमा जान्छ। यसको त हामीले खोज्न, आफूले बजार खोज्न पनि जानु पर्दैन होला, आफै बजारले खोज्दै आउँछ।
एकदम एकदम बजारले खोज्दै आउँछ। तपाईँको चाहिँ एउटा विश्वसनीयताको पनि कुरा छ। जस्तै भारतमै रुद्राक्ष किन्ने कि नेपालमा किन्ने त? अब भारतमा किन्दा अघि तपाईँले प्रसङ्ग, गुड प्रसङ्ग निकाल्नु भएको थियो, ठगीमा पर्न सकेला, डुप्लिकेसन पर्ला, होइन। त्यस कारणले गर्दा भारतका जति पनि हाम्रा बायर्सहरू हुनुहुन्छ उहाँहरू अधिकांश चाहिँ हाम्रो फार्मिङ लाइन अथवा चाहिँ तपाईँको यहाँका व्यवसायीहरू जो जिम्मेवार व्यवसायीहरू छन् उहाँहरूबाटै चाहिँ उहाँहरूले खरिद गर्न चाहनुहुन्छ, किनभने डुप्लिकेसन नपरोस् हो।
त्यो ठगीमा नपर्यो।
र त्यो डुप्लिकेसनको लागि यसलाई निराकरण गर्नको लागि चाहिँ र यो बजारमा जति पनि अहिले डुप्लिकेटका कुराहरू अवधारणाहरू आइरहेछन् यसलाई सङ्घले चाहिँ नियन्त्रणमुखी गर्नको लागि धेरै प्रयास गरेको छ र अझ यसलाई चाहिँ सर्टिफाइड गरेरै हामी दिने प्रयत्नमा छौँ। भर्खरदेखि हामीले 2-3 वर्षदेखि लागिरहेछौँ।
तपाईँहरू यो पुस्तान्तरण आउने नयाँ पुस्ताले व्यवसायतिर ध्यान दिएको छन् कि छैन?
अवश्य यो सबै व्यावसायिक क्षेत्रमा गाह्रो विषय हो, किनभने हामीले पुस्तान्तरण गर्नलाई गाह्रो भइरहेछ। किनभने नेपालको यो अवस्था होइन, यस्ता आन्दोलनहरू भए, नेपालमा चाहिँ तपाईँको रोजगारीका कुराहरू भए, यत्रो धेरै खर्च गरेर पठन पाठन गराइन्छ हामीले चाहिँ हाम्रा बालबच्चालाई, उनीहरूले पठन पाठन गरेर पाउने मुनाफाहरू चाहिँ कम भएको कारणले गर्दाखेरि विदेशमुखी अवधारणा आएको हुनाले हाम्रो पेसा पनि अलिक तलमाथि पर्छ कि पुस्तान्तरणमा हामीलाई गाह्रो हुन्छ। हामीले पुस्तान्तरण गर्न प्रब्लम छैन, तर पुस्तान्तरण गरेर लिने मान्छेको चाहिँ अभाव जस्तो हुन्छ कि जस्तो चाहिँ खड्किया छ।
मैले एउटा तपाईँसँग गफ गर्दा गर्दा एउटा प्रश्न म माथि मैले आफै सोचेँ, मैले आफूलाई प्रश्न गरेँ। नेपालबाट दैनिक नेपालको एयरपोर्ट प्रयोग गरेर 4000 मान्छे बाहिरिन्छ। यो नेपालको एउटा रुद्राक्षको उपहार हो भनेर हामीले विमानस्थलमा यसलाई व्यापार गर्न पनि सक्ने रहेछौँ। तपाईँले भन्दै गर्दा यो रोग यस्तो उस्तो त्योतिर चाहिँ ध्यान गएको छ कि छैन?
एकदम एकदम स्योर
हामीले दैनिक 4000 माला त बेच्ने रहेछौँ,
होइन, गएको छ, त्यसमा गएको छ। हामीले
मठ मन्दिरभन्दा बाहिर चाहिँ छैन रहेछ।
पटक पटक चाहिँ हामीलाई चाहिँ त्यो एयरपोर्टमा पनि हामीलाई एउटा चाहिँ सानो भए नि ठाउँ डेस्क दिनुहोस्, बरु हामी चाहिँ प्रमोटको लागि र एउटा धार्मिक स्वास्थ्यको दृष्टिकोणले र एउटा चाहिँ बिदाईबारीको भनौँ न, स्वागत र बिदाबारी दुइटै, welcome plus by by, यो दुइटै प्रक्रियालाई चाहिँ यो प्रयोग गराइदिनुहोस्।
डेस्क
बरु हामी सर्टेन पैसा लिन्छौँ अथवा सङ्घले बिहोरेर यसलाई चाहिँ हामी प्रमोसन मात्रै पनि गर्छौँ भनेर हामीले पटक पटक पर्यटन मन्त्रीहरूलाई यो कुराहरू राखेका छौँ। यो असाध्यै गम्भीर कुरा ल्याउनु भयो। यसले गर्दाखेरि के छ भने जस्तै अघि भन्नुभयो नि, पलायन हुने र पुस्तान्तरण हुने कुरामा चाहिँ समस्या आउँछ कि भन्नु। पुस्तान्तरण पनि के छ भने जहाँ आम्दानीको सोर्स छ त्यहाँ पुस्तान्तरण इजी नै छ नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यत्रो छेद विदेश विच्छेद भएर हाम्रो पेसा जाँदैन,
हामीले त्यो गर्दै गर्दा आउने 4000 जाने 4000 हो भने दिनमा 8000 माला दिएको त्यो बजारमा हाम्रो बजार पनि चलायमान भयो।
बिग्यो।
यो रुद्राक्षको माला चट्ट बेरेर रुद्राक्षको कुर्सी बनाएर पलेटी मारेर मान्छे बस्छन् नि नसाका रोगीहरू, यसको के धार्मिक ग्रन्थ छ?
अब बस्नै त म रुद्राक्षको एउटा अध्यक्षको नाताले, रुद्राक्षको अध्यक्षको नाताले यसको धार्मिक एउटा व्याख्यात्मक कुरा हेर्दाखेरि बस्न चाहिँ यसलाई उपयुक्त मानिँदैन, किनभने धार्मिक वस्तु हो होइन, जो गलामा धारण गरिन्छ, शिरमा धारण गरिन्छ, एनी टाइम सम्मान गरिन्छ, त्यस कारणले बस्न उपयुक्त छैन।
होइन, यसो कुर्सीमा लाएर राख्छन्।
जस्तै हामीले पछाडिपट्टिको जुन सिट हुन्छ नि, हामीले अहिले त्यो चाइनिज विभिन्न विदेशी चाहिँ यत्र यत्र गेडा जस्तो भएको राखेर देखिन्छ नि, तर त्योभन्दा हाम्रो रुद्राक्ष चाहिँ यस्तो किसिमको प्रयोगमा ल्याइयो भने तपाईँको चाहिँ नि यो अकुपञ्चर प्रणालीमा चाहिँ 100% तपाईँको त्यो राम्रो हुन्छ।
राख्छ, निको बनाउँछ।
र मात्रै पर्दा मात्रै लाएर पनि मान्छेले यसो सन्तुष्ट लिएका छन् स्वास्थ्यको दृष्टिकोणले। पर्दा त के भने जाँदा पनि एकपल्ट टच गरियो, आउँदा पनि टच गरियो, र मानसिकतामा पनि के आयो भने चेन्ज आयो। झट्ट घरमा गएर मान्छे रिसाउँछ नि, तर रुद्राक्ष छोरा गएपछि त्यो रिसलाई अटोमेटिक त्यसले कम गरेर ल्याउँछ क्या। त्यसले गर्दाखेरि पर्दाहरू लगाइने, यसरी हातमा धारण गर्ने, गलामा धारण गर्ने, पाखुरामा धारण गर्ने आफ्नो आफ्नो विधि छन्, तर धारण मान्छेले गर्छ। एउटा कुरा।
जस्तो
अर्को कुरा हजुरलाई म यो पनि भनौँ, रुद्राक्षले अरू धेरैवटा पेसालाई तपाईँको चाहिँ प्रतिनिधित्व गराएछ क्या, लिडरसिप गराएछ। जस्तै रुद्राक्ष क्यास आयो, तपाईँले एउटा सानो बाख्राको पाठो पाल्नु भने त 2 वर्ष लाग्यो नि त बेनिफिट लिनलाई। तर के छ भने रुद्राक्षको क्यासले कृषि क्षेत्रका अन्य कुरालाई डोर्याएको छ, पर्यटनलाई डोर्याएको छ, होटल व्यवसायले डोर्याएको छ। किनभने जस्तै हाम्रो ग्रामीण भेगमा शङ्खसभा, भोजपुर, धनकुटा जस्ता ठाउँमा वार्षिक तपाईँको केही नभए पनि 1000 मान्छे चाहिँ रुद्राक्ष व्यापारीहरू जान्छ। हेर्नुहोस्, तिनीहरूले यो सबै कुरा प्रयोग गर्छ नि त। त्यस कारणले गर्दा पर्यटनदेखि भयो, होटल व्यवसाय भयो, यातायात भयो, होइन। र अघि पनि मैले भनिहालेँ, कृषि क्षेत्रका अन्य कुरालाई चाहिँ यसले पुरै प्रतिनिधित्व गरेको छ।
जस्तो रुद्राक्ष गर्न किन्न गएकोले सुन्तोला किनेर ल्याउँछ, तरकारी किन, जस्तो अब अलिकति अगाडिपट्टि फर्क्यौँ।
हरेक कुरा ब्रस किन हो, मञ्जन किन हो, लुगै किन हो, होइन।
एकमुखे दानु, 21 मुखे दानु, 32 मुखे दानु भएको भयो भने त घरमा थाहा पायो भने त लुटपाटै गर्छन् नि।
एकदम एकदम हाम्रो चाहिँ
अनि यसको यो तपाईँको एकमुखे दानु राख्दा, 21 मुखे 32 मुखे दानु राख्दा चाहिँ तपाईँसँग छ भने यसले तपाईँलाई अरबपति बनाउँछ
मान्यता त्यही नै हो स्वाभाविकतया,
होइन? भनेको त्यसमा फाइदा के, त्यसको अरबपति हुने कारण पनि हुन्छ नि त, मान्छेले बुझेको छैन।
होइन। जुन
तपाईँसँग एकमुखे दाना छ भने तपाईँसँग लुटपाट गरिहाल्छ। अनि यो त एउटा कस्तो भने कसैका घरमा त्यो तपाईँको व्यवसायमा फलो भने पनि फलो भन्ने अवस्था छैन रहेछ नि त त्यहाँ त। यसबाट फाइदाको मात्रै कुरा गरौँ न, अरबपति हुने फाइदा।
हामीलाई हजुरको के छ भने अप्ठ्यारामा परेपछि राम राम भनिन्छ नि, त्यस्तै हामी जहाँ अप्ठ्यारामा पर्छौँ धामी खोज्छौँ, मन्दिर जान्छौँ, होइन, प्रभु मलाई कल्याण गरिदिनुहोस् भन्छौँ नि, हस्पिटल जान्छौँ।
हस्पिटल जान्छौँ,
यथार्थमा के हो भने हामीले रुद्राक्षको एउटा कुनै चिज राखेका छौँ भने प्रभु मलाई कल्याण गरिदिनुहोस्,
त्यही भगवान भेटियो।
एकदम भेटियो प्रत्यक्ष।
त्यो एक मुखेमा अलिक बढी, 21 मुखेमा बढी, 32।
त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने सामान्यतया 5 मुखे रुद्राक्ष लाउनुहोस् तपाईँ, रुद्राक्षको त्यसको चाहिँ योग्यता एउटै हो। तर के छ भन्नुहुन्छ भने जस्तै कुबेरका चाहिँ स्वरूपहरू छन् त्यहाँ, अब जस्तै यो मैले लगाएको महादेव पार्वतीको स्वरूप मानिन्छ होइन, यसको मुखको यसको खासै औचित्य रहँदैन, जोडिएको चाहिँ महादेव पार्वतीको स्वरूप भनिन्छ।
यो कति मुखे हो? जोडी हो यो,
मसँग आफैसँग महादेव पार्वती साथमा हुनुहुन्छ त, अब म त्यसै अटोमेटिक बलियो आफूलाई सम्झिन्छु नि त, होइन।
जतिखेरै हुनुहुन्छ। त्यो लाएपछि अझै बलियो, भगवान त छँदैछन् आत्मामा,
किनभने कुदृष्टि त मेरो यसले जानै दिँदैन।
जाने।
तपाईँको जब कुदृष्टि कुसंस्कारै मेट्छ भने त तपाईँ जहिले पनि अघि बढ्न त प्रयत्नशील भइहाल्नुहुन्छ नि।
यो यसको अरू सेकेन्डरी कुरै भएन, सिधै धर्मसँग जोडियो, जसले आत्मा विश्वास बढाउँछ मान्छेलाई, त्यो भएपछि अझै धनीहरूले राख्ने। 108 चोटि रुद्राक्षको माला किन गनिन्छ? अब तपाईँ त बेला व्यवसाय
त्यो चाहिँ जप गर्ने एउटा प्रक्रिया हुन्छ। हेर्नुहोस्, जस्तै कतिचोटि जप गर्ने त यसलाई 33, 33 तपाईँको 36 र 108।
1008,
जस्तै 108 लाउँदा त धेरै तल पुग्छ नि त। त्यसले गर्दाखेरि यो धारण गर्ने कुरामा चाहिँ अहिले 54को प्राय प्राय चाहिँ चलन छ। अझ ठुल्ठुलो दाना छ भने त 33का 36का छन्। किनभने 3पल्ट गर्दा 108 चाहिँ जपको एउटा दृष्टिकोण हो क्या। कुनै पनि जप 108 पल्ट गऱ्यो भने
एउटा 33 अनि कति भन्नुभयो लाउन?
होइन 36, 36 त्यहाँ 108 भयो, 54 दुना 108 भयो, दुईपल्ट जपिँदा त हजुर 108 पुग्यो नि त।
36, 108 पुगिहाल्यो।
अब त्यसो हुँदा यो प्रयोगमा पनि ल्याउन सक्यो, जपमा पनि ल्याउन सक्यो।
लाउनको लागि 54 36 ठिक भयो, गर्नको लागि तल घुँडैमा पुग्छ।
हो, अब लाउँदा त हजुरको 108 लाग्यो भने त तल घुँडैमा पुग्ने भयो, त्यसले अलिकति असहज हुन्छ।
हाम्रो बजारमा पाइने पशुपति आसपास अथवा धार्मिक मठ मन्दिर अगाडि पाउने रुद्राक्ष नेपाली हुन् कि विदेशी
होइन, त्यहाँ चाहिँ हजुरको नेपाली पनि छन्, इन्डोनेसियाको छ, त्यस पछाडि इन्डियाको पनि छन्, होइन। अब असाध्यै
हामीले कसरी चिन्ने नेपाली र इन्डोनेसियाई विदेशी?
अनि त्यहाँ प्राय प्राय व्यापारीले पनि बताइदिइहाल्छ, मलाई नेपाली रुद्राक्ष चाहियो भनेपछि नेपालको दिन्छ, होइन। मलाई इन्डोनेसियन चाहियो, सानो माला खोजिन्छ भने इन्डोनेसियाको हुन्छ, नेपालको सानो रुद्राक्ष हुँदैन, हेर्नु ठुलै हुन्छ।
ठुलो हुन्छ।
यहाँ मोटामोटी योभन्दा अलिक 1-2 mm मात्रै सानो हो, त्यहाँभन्दा सानो हुँदैन, धेरै कम पाउँछ।
होइन। सानो सानो पाउने भनेको त इन्डोनेसिया र इन्डियाको हो।
यो तपाईँसँग अहिलेसम्म कुरा गरिराख्दा रुद्राक्ष धर्मसँग, विश्वाससँग र स्वास्थ्यसँग जोडिएको छ।
एकदम।
अब अन्तिममा आइयो, राज्यले तपाईँको भनाइ पनि सुनिदियोस्, अन्तिममा आयौँ हामी। यो रुद्राक्षका मालाले मान्छेलाई धामीहरूले ड्याम कि ड्याम हान्छन् नि किन?
अब यो मैले अघि भने नि तपाईँलाई, यो प्रयोग गर्ने विधिका कुरा हुन्। अब कसैले हामीले सहज ढङ्गले लाएर यसको मुनाफा लिन सकियो, कतिले झम्टा झम्टी गरेर होइन, त्यो चाहिँ तपाईँको प्रयोगको एउटा विधि हो क्या।
त्यो पनि त्यो स्वास्थ्यसँगै जोडियो।
आखिर त्यो धामीको पनि उद्देश्य त्यति नै हो क्या।
उसले ढ्याङ्ग्रो ठोक्दा पनि लाउँछ,
हो, किनभने तपाईँ आफैले प्रयोग गरेको भएदेखि त्यो मुनाफा आफै पाइसक्नुहुन्थ्यो।
आफै पाइसक्यो।
तपाईँ धामी कहाँ गएर त्यो प्रक्रियाबाट तपाईँले त्यसको मुनाफा लिन सक्नुभयो क्या। फरक यति हो।
तपाईँको आशय हामीले रुद्राक्षको माला चाहिँ लाउनु पर्यो, एउटा मलामी जाँदा नलाउने, एउटा सुत्ता नलाउने, एउटा मासु खाँदा नलाउने, यति माछा यति भयो बाहेक रुद्राक्षको माला लाउनु
लगाउनु माछा मासु प्रयोग नगर्ने। अरू कुरा भनेको मैले भने ढाँट छल गर्ने, छल कपट गर्ने, फोहोरी काम गर्ने, यस्ता कुराहरू त तपाईँलाई अटोमेटिक वञ्चित गरिहाल्छ क्या। मैले भनिहालेँ मन्दिरको अगाडि गएर, अब मन्दिरको अगाडि अवश्य गएर हामी थुक्न त सक्दैनौँ, त्यहाँ गएर त सिगरेट त निभ्राउँछौँ हामी।
आफै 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 हराउँदै जान्छ, सक्दैन।
त्यस्तै त्यो शक्ति यसमा छ।
तपाईँसँग कुराकानी गरेँ, रुद्राक्ष व्यवसाय नेपालमा राम्रै छ, व्यवसाय पनि गर्नुहुन्छ, आफ्नो पनि छ होला, धेरैको रोजीरोटी जोडिएको रहेछ। राज्यले तपाईँको कुरा सुनिदियोस्। हाम्रो सम्भव छ कार्यक्रम हेर्नुहुने श्रोताले पनि उहाँले भने जस्तै यसमा साँच्चै नै धार्मिक ग्रन्थ विश्वास छ, किनभने त्यही भएर अहिले क्रिस्चियनहरूले समेत रुद्राक्ष मालाको प्रयोग गर्न थालेका छन्। यो भित्र धेरै धर्मका कुराहरू लुकेका छन्, कुरा गर्नु भने 2-3 घन्टै लाग्छ। हाम्रो सम्भव छ कार्यक्रममा आज हाम्रो मनोज चापागाईले तपाईँहरूलाई यो रुद्राक्ष सम्बन्धी, रुद्राक्षको बारेमा स्पष्ट बताइदिनु भयो। यदि उहाँलाई यसै विषयमा तपाईँले जानकारी लिनु छ भने उहाँले आफ्नो परिचयमा अहिले भन्नुहुन्छ र अन्तिममा कुरा गर्दा र हाम्रो मुलपत्र.com कार्यक्रम सम्भव छ स्तम्भ हेर्नुहुन्छ र हाम्रो मुलपत्र.comलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई हाम्रो कार्यक्रमको बारे र रुद्राक्ष सम्बन्धी जोडिएको कार्यक्रमलाई कमेन्ट, सल्लाह, सुझाव दिनुहोला र यहाँलाई अन्तिममा केही भन्नु छ भने हाम्रो श्रोतालाई भनिदिनु होला दर्शकलाई।
यस्तो छ, पहिलो कुरा त यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत मलाई एउटा यो अवसर दिनुभयो र यो सारा क्षेत्रमा किसानका दुःख पीडा, व्यवसायीका दुःख पीडा, राज्यबाट हामीले पाउनुपर्ने सेवा सुविधाहरूको हकमा मैले चाहिँ एउटा प्रस्तुत यहाँहरूको लोकप्रिय मिडिया मार्फत गरेँ। यसको लागि यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद म लगायत मेरो सङ्घले प्रदान गर्छु। र जति पनि श्रोता समक्ष यहाँले अहिले कुरा राखिदिनु भयो, जसलाई रुद्राक्ष चाहिन्छ एउटा चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सङ्खुवासभा, भोजपुर लगायत सम्पूर्ण 45वटा भन्दा बढी जिल्लाबाट यहाँहरूले सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। र हाम्रो वेबसाइटमा पनि, हाम्रो सङ्घका वेबसाइटबाट पनि यहाँहरूले सर्च गरेर विभिन्न व्यापारीहरूसँग, किसानैहरूसँग पनि लिन सक्नुहुन्छ। यो कुराहरूलाई चाहिँ यहाँहरूले लिनुहोस् र प्रयोगमा ल्याउनुहोस्। यहाँहरूले पनि यसको चाहिँ चार्मिङ, यसको शक्ति, यसका भक्ति र यसबाट पाउने मुनाफाहरू लिनुहोस् भन्ने चाहिँ एउटा आग्रह गर्दै यहाँहरूलाई, यो मिडियालाई र विशेष गरेर हाम्रो हरिजी र यहाँलाई म हार्दिक धन्यवाद प्रकट गर्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्ते।